नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा 10 करोड रुपियाँ बराबरको चाहिँ 1 अर्बको चाहिँ म्युचुअल फन्ड अर्थात् गरिमा समृद्धि योजना चाहिँ आइपी मार्फत चाहिँ ल्याउँदैछ हैन। अब यो कस्तो किसिमको योजना हो हैन, यसमा चाहिँ लगानी गर्दा कस्तो हुन्छ, यसका फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन् हैन, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो कुरा हामीले बुझ्नुपर्ने भने म्युचुअल फन्ड भनेको के हो त्यो कुरो बुझौँ है त। अब म्युचुअल फन्ड भनेको मैले योभन्दा अगाडि पनि एउटा डेडिकेटेड भिडियो बनाइसकेको छु, तपाईँले चाहिँ मजाले हेर्न पनि सक्नुहुन्छ, त्यहाँ च्यानलभित्र गएर चेकअप पनि गर्न सक्नुहुन्छ, नभए म आइकनमा राखिदिन्छु, नभए भिडियोको डिस्क्रिप्सनमा पनि त्यो भिडियो राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले म सर्टकटमा पनि अहिले भनिदिन्छु म्युचुअल फन्ड भनेको के हो भनेर यसरी बुझ्नु होला। तपाईँले सामूहिक लगानी कोष भनेर बुझौँ हामी चाहिँ है, जहाँ धेरै लगानीकर्ताबाट चाहिँ थोरै थोरै पैसाहरू चाहिँ सङ्कलित रकमको ठुलो एउटा कोष अर्थात् सामूहिक लगानी योजना हैन लाई चाहिँ म्युचुअल फन्ड भनिन्छ हैन। हामी त्यसरी बुझौँ हामी चाहिँ। यो अब कस्तो हुन्छ भने यो रिस्क म्यानेजमेन्ट एकदमै कम घाटा होस् भनेर चाहिँ प्रोफेसनल हैन एकदम फन्ड म्यानेजरले चाहिँ केही प्रतिशत चार्ज लिएर फन्डलाई चाहिँ म्यानेजमेन्ट गरिदिने चाहिँ काम गर्दछ। अब यो रिस्क कति हुन्छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने कुनै पनि कम्पनीले चाहिँ आइपिओ जारी गर्यो भने त्यसको 5% चाहिँ म्युचुअल फन्डलाई छुट्याएकै हुन्छ हैन। अब त्यसैले चाहिँ रिस्क एकदमै कम हुन्छ। चाहिँ अब म्युचुअल फन्ड किन्ने भने म्युचुअल फन्डले चाहिँ लगानी गरेको स्टकहरू किन्ने होइन कि हामीले म्युचुअल फन्डको किताहरू किन्ने हो होइन, जुन इकाइ हुन्छ इकाइलाई किन्ने हो। यहाँमा कस्तो हुन्छ भने तपाईँले चाहिँ एकदमै कम तपाईँलाई सेयर मार्केटमा नलेज छ होइन, अनि त्यही फेरि तपाईँसँग अलिकति टाइम पनि छैन, यत्रो धेरै टाइम दिने अवस्था छैन भने तपाईँहरूलाई चाहिँ सेकेन्डरी मार्केटमा इन्ट्री गर्नलाई एकदमै सजिलो भने म्युचुअल फन्डबाट हुन्छ। अब यो म्युचुअल फन्डले चाहिँ सङ्कलित रकमलाई सेयरका विभिन्न बोन्डहरू भयो, सरकारी ऋण पत्रहरू भयो, आइपिओहरू भयो होइन, अन्य स्टकहरूमा चाहिँ अब रियल इस्टेटहरूमा भयो, एफडीमा भयो, अन्य कुराहरूमा यसले चाहिँ लगानी गर्दछ। पहिला म्युचुअल फन्डको एकचोटि पर्फर्मेन्स हेरौँ है, म्युचुअल फन्डले चाहिँ कसरी काम गर्छ भनेर त्यो कुरो हेरौँ। अब म तपाईँलाई धेरै लामो चाहिँ जाँदैन, म्युचुअल फन्डले कति कति पर्फर्मेन्स गरिराख्नु भने म जम्मा 10वटा कम्पनीलाई मात्रै देखाउँछु है। अब सानीमा इक्विटी फन्डले चाहिँ 17.4% रिटर्न दिएको छ है तपाईँहरूलाई। अनि सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 ले चाहिँ 12.64, अनि सिटिजन म्युचुअल फन्ड 1 ले चाहिँ 12.44, त्यसै गरेर हिमालयनले चाहिँ 12.124 होइन, प्रभु स्मार्ट फन्डले चाहिँ 11, त्यसै गरेर सिटिजन म्युचुअल फन्डले चाहिँ 10.57 होइन, सिटिजन सुपर फन्डले चाहिँ 9.43 होइन, लक्ष्मी उन्नति कोषले 7.84, सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किमले चाहिँ 7.72 र सिद्धार्थ इक्विटी फन्डले चाहिँ 7.55 होइन। म्युचुअल फन्डले यो तरिकाले यसरी पर्फर्मेन्स गरेर हुन्छन्। तपाईँलाई एफडीमा नर्मल्ली के छ 6-7% दिइरह होला ब्याङ्कहरूले ब्याज होइन। अब तपाईँले चाहिँ यसरी चाहिँ 17.4% यसरी रिटर्न चाहिँ पाउनुहुन्छ। अब म्युचुअल फन्ड कति प्रकारका हुन्छन् भनेर हामीले चाहिँ दुई प्रकारका हुन्छ है म्युचुअल फन्ड। प्रायः गरेर म्युचुअल फन्डले चाहिँ एउटा कस्तो हुन्छ भने क्लोज एन्डेड म्युचुअल फन्ड र ओपन एन्डेड म्युचुअल फन्ड हुन्छ। ओपन एन्डेड म्युचुअलमा यसमा चाहिँ लगानीकर्ताको लागि जहिले पनि पैसा हाल्न र झिक्न पाउँछन् होइन, यसमा निश्चित समय सीमा हुँदैन होइन, यो अब नेप्सेमा लिस्टेड पनि हुँदैन है, यो दोस्रो बजारमा कारोबार गर्न मिल्दैन। जो हामी चाहिँ ओपन एन्डेड म्युचुअल भनेको हामीले चाहिँ त्यो एसआइपी गर्छौँ नि होइन, त्यो ओपन एन्डेड म्युचुअल फन्ड, त्यहाँ निश्चित समय सीमा पनि हुँदैन, नेप्सेमा त्यो कारोबार पनि हुँदैन है, हामीले किनबेच पनि गर्न सक्दैनौँ त्यसमा चाहिँ। अब त्यसै गरी अर्को छ क्लोज एन्डेड म्युचुअल फन्ड होइन। क्लोज एन्डेड म्युचुअल फन्डले चाहिँ विभिन्न समयभित्र निश्चित समयको लागि लगानी गर्न सकिन्छ। त्यसमा चाहिँ जस्तै 10 वर्ष, 15 वर्ष होइन, 5 वर्ष, 7 वर्ष, यो निश्चित समय सीमा तोकिदिएको हुन्छ। र अब यो चाहिँ दोस्रो बजारमा कारोबार पनि गर्न मिल्छ है, यो चाहिँ नेप्सेमा लिस्टेड हुन्छ। हामी हेरिहालौँ चाहिँ mutual fund, close ended mutual fund कति छन् र त्यो ओपन एन्डेड म्युचुअल फन्ड कति छन् भनेर म यहाँ तपाईँलाई ठ्याक्कै देखाइदिन्छु है। अब ओपन एन्डेड म्युचुअल फन्ड भने यहाँ कतिवटा छन् भनेपछि 1 2 3 4 5 6 7, 7वटा ओपन एन्डेड म्युचुअल छन् भने mutual fund open ended mutual fund छन् जम्मा है। ओपन एन्डेड 7वटा मध्येमा अब एउटा चाहिँ कुमारी सुनौलो योजना, त्यसरी NIC Asia dynamic dividend fund भइहाल्यो, अनि एनआइबिएल फ्लेक्स क्याप भइहाल्यो होइन, एनआइबिएल सहभागिता, त्यसै गरी एनएबी सरल, त्यसै गरी शुभलक्ष्मी कोष, यी चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड भयो भने यहाँदेखि चाहिँ सिटिजन सुपर 30 भन्नेबाट चाहिँ अब यी चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड भयो। यिनीहरूको निश्चित समय सीमा हुन्छ यिनीहरूको है, यिनीहरू निश्चित समय सीमाभित्र रहेर यिनीहरूले काम गर्ने हो। अब यिनीहरूको त 10 वर्ष, 5 वर्ष, 6 वर्ष, कति वर्षको यिनीहरू टाइम हुन्छ, त्यो टाइमभित्र यिनीहरूले चाहिँ आफ्नो चाहिँ त्यो तरिकाले खुलेको हुन्छ। अब जाउँ हामी यो गरिमा समृद्धि योजनाकै उसमा जाउँ हामी चाहिँ हैन। अब यो प्रति इकाइ अङ्कित मूल्य रु 10 का दरले चाहिँ 10 करोड इकाइले हुन आउने कुल भनेको 1 अर्ब रुपैयाँ मात्र मध्ये न्यूनतम 1 करोड 40 लाख इकाइका लागि कुल बिक्री भएको इकाइ संख्याको न्यूनतम 14% इकाइ कोष प्रबन्धक कम्पनी गरिमा विकास बैंक लिमिटेड तथा न्यूनतम 10 लाख मात्र इकाइ वा कुल बिक्री भएको इकाइ संख्याको न्यूनतम 1% इकाइ योजना व्यवस्थापनका लागि गरिमा क्यापिटल लिमिटेडलाई सुरक्षित राखी बाँकी रहेको न्यूनतम 8 करोड 50 लाख मात्र इकाइ यस विवरण पुस्तिकाको शर्त अनुसार सार्वजनिक रूपमा बिक्रीका लागि खुल्ला गरिनेछ भनेको छ। अब हामीले आवेदन दिनुपर्ने न्यूनतम इकाइ संख्या भनेको 100 भन्दा कम दिन मिलेन, त्योभन्दा धेरै नै दिन मिल्यो होइन। आवेदन दिन सकिने अधिकतम इकाइ भनेको हामीले चाहिँ 1 करोडसम्म चाहिँ जो 100देखि 1 करोडसम्म हामीले चाहिँ दिन मिल्यो है। अब इकाइ बिक्री हुने मितिमा चाहिँ 2081 9 महिना 7 गते चाहिँ खुल्नेछ होइन। इकाइ बिक्री बन्द हुने मिति भनेको छिटोमा 2081 9/11 र ढिलोमा चाहिँ अब यो भित्र चाहिँ बिक्री भएन भने 9 महिना 21 गते भित्र चाहिँ बन्द हुनेछ है। यो सामूहिक लगानी कोष नियम 2067 संशोधन सहित यो नियम चाहिँ 24 को व्यवस्था बमोजिम जारी गरिएको आवेदन साथ भुक्तानी गर्नुपर्ने रु 10 प्रति इकाइका दरले चाहिँ यो चाहिँ निष्कासन हुनेवाला छ है। अब यहाँ सबै कुरा तपाईँ मजाले आफै पनि पढ्न सक्नुहुन्छ, यसमा के के कुरा लेखिया छ भनेर यहाँ। अब योजनाको उद्देश्य भनेर यहाँ दिएकै छ है। बोर्ड अब यस योजनाको उद्देश्य दिए बमोजिमको रहनेछ भनेको छ है। इकाइ बिक्रीबाट सङ्कलित रकम योजना व्यवस्थापकले दक्षतापूर्वक योजनाले तोकिएको लगानी क्षेत्रहरूमा लगानी गरी आवेदकहरूलाई उच्च प्रतिफल दिने होइन। अब धितोपत्र बजारको दिगो विकासमा समेत एक संस्थागत लगानीकर्ताको हैसियतमा सघाउ पुर्याउने। अब त्यसै गरी योजना खुद सम्पत्ति मूल्यको सीमाभित्र रही सामूहिक लगानी कोष निर्देशिका तोकिए बमोजिम सार्वजनिक निष्कासन गरिएको धितोपत्रको प्रत्याभूति अन्डरराइट गर्ने यो संस्थागत लगानीकर्ताको रूपमा कार्य गर्ने भनेको छ। अब योजनाको लगानी गर्ने क्षेत्रहरू कहाँ कहाँ लगानी गर्ने छ यसले भनेको छ। बोर्डमा दर्ता भएको धितोपत्रमा, त्यसै गरी सार्वजनिक निष्कासन भएको धितोपत्र, धितोपत्र विनिमय बजारमा सूचीकृत धितोपत्र, यी यहाँ सबै कुरा तपाईँ आफै पनि यहाँ पढ्न चाहिँ सक्नुहुन्छ है। मजाले आफै पनि पढ्नु होला, यो कुरा म धेरै यति लामो चाहिँ पढ्दिनँ होइन। अब यहाँ खुद सम्पत्ति कसरी न्याप कसरी निकाल्ने भन्छ, यहाँ यो पनि दिइदिएकै छ है, यहाँ सबै छ। अनि यहाँ त्यसपछि वर्ष 1 वर्ष 2 वर्ष 3 वर्ष, यहाँ कति 10 वर्षको रहेछ है यो। यो अलिकति पढ्नुपर्ने कुरा यहाँ के रहेछ भने खुद सम्पत्ति मूल्य प्रकाशन सम्बन्धी व्यवस्था भन्छ। योजनाको इकाइ बाँडफाँड भएको 1 महिना पश्चात योजना व्यवस्थापकले प्रथम खुद सम्पत्ति मूल्य निर्धारण गरी सार्वजनिक गरिनेछ। तत्पश्चात सामूहिक लगानी कोष नियमावली 2067 व्यवस्था बमोजिम प्रत्येक हप्ता खुद सम्पत्ति मूल्य निर्धारण गरी योजना व्यवस्थापक वेबसाइट www.garimacapital.com मार्फत सार्वजनिक रूपमा चाहिँ जानकारी गराइनेछ भनेर यहाँ चाहिँ दिएकै छ है। लगानी भनेको यहाँ त वर्ष 1, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6, 10 वर्ष भनेर यहाँ दिइदिएको छ मजाले। योजना मुनाफाको लक्ष्य चाहिँ खुद मुनाफा मात्रै सञ्चित मुनाफा चाहिँ आवश्यकता अनुसार पुनः लगानी गरिनेछ होइन। अब त्यसै गरी लगानी तथा लाभांश सम्बन्ध लागू गर्ने हुने कर सम्बन्धी व्यवस्था योजना यी सबै कुरा आफै पढ्नु होला। अब यसको सेयर होल्डर पनि छन् है। योजना व्यवस्थापक संस्थापक अर्थात् सञ्चालन सम्बन्धी जानकारी भन्छ। संस्थापक सेयर धनीहरूको नाम, ठेगाना, राष्ट्रिय सेयर स्वामित्व भनेर यहाँ दिएको छ कि। अब यहाँ चाहिँ 1 नम्बर छ गरिमा विकास बैङ्क हो, त्यसमा रेजिस थापा होइन, स्याङ्जा स्याङ्जा कहाँ कहाँ मान्छेहरूले चाहिँ यहाँ लगानी गरेका छन् भनेर यहाँ सबै कुराहरू दिइदिएकै छ है। चितवन, डोटी डोटी होइन, अनि त्यसो गरेर काठमाडौँ, स्याङ्जा, बैतडी, तनहुँ, काभ्रे, यहाँ सबै मान्छेले कति कति लगानी गरेका छ भनेर यो सेयर स्वामित्व, सेयर सङ्ख्या होइन, अनि कुन ठाउँको मान्छेले लगानी गरेका हो, यहाँ सबै कुरा तपाईँले मजाले आफै पढ्नु होला है यो कुराहरू। योजना परिपक्व हुने मिति र अवधि कति वर्ष, 10 वर्षको रहेछ। योजनाको इकाइ बाँडफाँड भएको मितिले 10 वर्ष हुने रहेछ यो होइन। अब कुल निष्कासन मध्ये न्यूनतम बिक्री हुनुपर्ने इकाइ भन्छ 5 करोड मात्र। न्यूनतम सङ्ख्यामा इकाइ बिक्री नभएमा सामूहिक लगानी कोष निर्देशिका बमोजिम चाहिँ उक्त योजना खारेज गरी 15 दिनभित्र निवेदकको रकम चाहिँ फिर्ता गर्न भुक्तानी प्रक्रिया सुरु गरिनेछ भन्छ है। अब यो न्यूनतम सङ्ख्यामा चाहिँ इकाइ बिक्री यदि भएन भनेपछि यो चाहिँ खारेज गरेर जसले जसले भरेको थियो त्यसको पैसा चाहिँ फिर्ता हुने प्रोसेसमा जानेछ। योजना बिक्री हुने मिति या सबै कुराहरू यहाँ यसरी दिइदिएकै छ। अब म्युचुअल फन्डले कसरी काम गर्छ भन्ने कुरा गर्ने हो भने पैसा जम्मा गरिन्छ होइन, त्यसपछि चाहिँ लगानीकर्ताले आफ्नो पैसा चाहिँ फन्डमा लगानी गर्ने हो होइन। अब व्यवस्थापक सम्बन्ध म्युचुअल फन्ड चाहिँ विशेषज्ञ होइन, अर्थात् फन्ड म्यानेजरले चाहिँ पैसा सङ्कलन गरेर विभिन्न वित्तीय साधनहरूमा लगानी गर्नेछ।
होइन। त्यसै गरी प्रतिफल वितरणको सम्बन्धमा चाहिँ लगानीबाट भएको नाफा चाहिँ लगानीकर्तालाई लाभांश अर्थात् डिभिडेन्डको रूपमा चाहिँ पुँजी वृद्धिको रूपमा पनि प्रदान गर्न सकिनेछ होइन। खर्च कटौती पनि हुन्छ यसमा चाहिँ होइन। फन्ड व्यवस्थापन शुल्क अर्थात् अपरेसनल खर्च जस्ता शुल्क कटौती चाहिँ गरिन्छ नि यसमा होइन। अब म्युचुअल फन्डका फाइदाहरूको सम्बन्धमा कुरा गर्ने हो भने साना लगानीकर्ताका लागि चाहिँ सरल विकल्प पनि हो एकदम होइन। अब सेकेन्डरी मार्केटमा अन्य महँगो सेयर किन्नुभन्दा यो सेयरमा चाहिँ सस्तो सस्तो अब यहाँ सिक्नुको लागि चाहिँ एकदमै राम्रो हो है। समय नहुने र तपाईँलाई चाहिँ अलिक नलेज नहुने मान्छेहरूलाई एकदमै बेटर ठाउँ हो यो भनेको। विशेषज्ञद्वारा पैसा व्यवस्थापन गरिन्छ यहाँ होइन। अब विविधीकरण, अब रिस्कबाट बच्नलाई विभिन्न उपकरणहरूमा चाहिँ लगानी गरिन्छ। त्यसपछि यसमा चाहिँ कर छुट हुन्छ, यसका फाइदा भए। अब यसका बेफाइदा सम्बन्धमा बजार अब जोखिम हुन्छ, अब जोखिम त जहिले पनि जोखिम नै हुने हो होइन। अब मार्केट रिस्कै ठाउँ हो। अब व्यवस्थापन शुल्कको कारण चाहिँ प्रतिफल चाहिँ कहिलेकाहीँ कम पनि हुनसक्छ। अब प्रतिफल यति हुन्छ भन्ने चाहिँ छैन है, यहाँ प्रतिफलको अनिश्चितता हो होइन। अब जस्तै यहाँ यिनीहरूले दिएका छन् नि, अब कसैले कति दिए कति दिए, 15 20 देला, 17 देला, कहिले नपनि देलान् होइन। त्यो कुराहरू हुन्छन्। मन पऱ्यो भने चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ होइन। यदि मन परेन भने नगर्नु होला। तपाईँहरूलाई मैले खालि यो लगानी सुझावको लागि होइन, एउटा नलेजको लागि मात्रै तपाईँहरूलाई मैले यो भिडियो बनाउन खोजेको हो है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँ अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने कुनै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।